बुटवलको औद्योगिक क्षेत्रभित्र अधिकांश धातु, प्लास्टिक तथा रबरजन्य पदार्थको उत्पादन तथा पुनरुत्पादन गर्ने उद्योगहरू सञ्चालनमा छन्। ती उद्योगबाट हानिकारक रसायनिक पदार्थहरू ठोस, तरल, ग्यास तथा विकिरणका रूपमा उत्सर्जन हुन्छन्। उद्योगबाट निस्कने तरलको प्रशोधनका लागि वाटर ट्रिटमेन्ट प्लान्ट रासायनिक पानीको प्रशोधन गर्ने यन्त्रको जडान नहुँदा समस्या उत्पन्न भएको छ। नालीको व्यवस्था नरहेकाले रसायन जन्य तरल पदार्थ खाल्डामा जमेको छ। औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगमध्ये 20 भन्दा बढीले कारखानाबाट निस्केको फोहोरलाई जथाभावी फाल्ने गरेका छन्।
यो आर्थिक वर्षमा 74-75मा वातावरण विभागबाट चाहिँ दुई पटक चाहिँ अनुगमन टोली आएर औद्योगिक क्षेत्रका उद्योगहरूको चाहिँ वातावरणीय असरहरूका विषयमा चाहिँ अध्ययन गरेर गएको छ। त्यो टोलीबाट चाहिँ हालसम्म चाहिँ उहाँहरूले निरीक्षणमा देखेका कुराहरूको चाहिँ प्रतिवेदन पठाइसकेको अवस्था छैन। उहाँहरूले प्रतिवेदन पठाइसकेपछि चाहिँ कुन कुन उद्योगले के कस्तो वातावरणीय प्रभाव पारेको छ त्यो कुरा चाहिँ जानकारीमा आउने थियो।
यसरी निस्कने हानिकारक तरलजन्य फोहोर मैलालाई शुद्धिकरण गरेर डम्पिङ गर्न सकिने भए पनि त्यसका लागि आवश्यक पर्ने मेसिनको खरिद गर्न निकै महँगो भएको उद्योगीहरू बताउँछन्।
बुटवल औद्योगिक क्षेत्रमा चाहिँ लगभग 64वटा उद्योगहरू छ। त्यसको लिडरसिप चाहिँ औद्योगिक क्षेत्रले लिएको हुनाले चाहिँ उहाँहरूको दायित्व हुनुपर्ने हो। दायित्वको हिसाब किताबमा लगानीको कुरा होला होइन। अब त्यो वाटर ट्रिटमेन्ट प्लान्ट राख्दाखेरि दायित्व अब लगानीको कुरा धेरै छ। अब त्यो लगानी जुटाएर गर्नुपर्ने उहाँहरूले हो।
पर्यावरणीय तथा सामाजिक उत्तरदायित्वप्रति औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूले ध्यान नदिँदा वातावरण प्रदूषण त भएको छ नै, यसले रोगको महामारी निम्त्याउने जोखिम बढ्दै गएको छ। विकास पराजुली, रूपन्देही।